नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की। र आजको भिडियोमा आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज एभरेज भोल्युमको आसपास भोल्युम आएको छ भने क्यान्डल बेरिस क्यान्डल बनेको छ, सानो क्यान्डल बनेको छ र आज मार्केटमा केही गिरावट देख्न सकिन्छ। र मार्केट यसरी झरिरहँदा अब के गर्न सकिन्छ भनेर अथवा कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला हामी नेप्सेको सामान्य जानकारी लियौँ। आज मार्केट 15.93 अङ्कले घट्न गई 2734.93 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केट अन्यलतामा अथवा साइडवेज थियो र अन्तिम आवरमा भने मार्केटमा एग्रेसिभ सेलिङ आएको देख्न सकिन्छ र अन्तिम मिनटमा केही मार्केटलाई माथि तानेको देख्न सकिन्छ प्लेयरले। तर खासमा मार्केटमा आज सेलरहरू नै हाबी भएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू नेगेटिभ भएको देख्न सकिन्छ। तर लाइफ सब इन्डेक्सलाई हेर्ने हो भने 108 अङ्कले के देखिन्छ त पोजिटिभ देखिन्छ र अन्य सबै सब इन्डेक्सहरू घटेका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 40वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 201वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 3वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा केकेएससी, एसएमएचएल, एमएलबिएस, एलआइसिएन, केबिएलडी 86 लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एसएमबी, एनएफएस, जिएलबिएसएल, टिआरएच, आइएचएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्न ओभर भने एनएफएस, एनआरएन, एलआइसिएन, आरएचपिएल, जेएफएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एनएफएस, जोशी, केकेएससी, एकेजेसिएल, तमोर लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने एकेजेसिएल, आरएचपिएल, एसएइएफ, एसएसएचएल, एनएफएस लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 8 अर्ब 36 करोडभन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,67,97,727वटा किता सेयरको कारोबार भएको छ भने 87,476वटा ट्रान्जेक्सन भएका छन् र 307वटा स्क्रिप्टको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब हामी टेक्निकली मार्केट के कस्तो छ भनेर नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ। र आजको क्यान्डललाई हेर्ने हो भने हामीले भनिसकेका छौँ बेरिस क्यान्डल बनेको छ र भोल्युम एभरेज भोल्युमको आसपास आएको छ। र हामीले लामो समयदेखि भन्दै आएको जुन यो महत्त्वपूर्ण रेसिस्टेन्स छ, यो रेसिस्टेन्सलाई हिजो केही ब्रेकआउट गरे जस्तो गर्यो तर सकेन र पछि केही घटेको देख्न सकिन्छ। र आज मार्केटले के गरेको छ भने यो जुन तलदेखि आएको जुन ट्रेन लाइन छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो जुन यो लाइन त्यसपछि यो लो, यो लोलाई जोड्ने हो भने एउटा ट्रेन लाइन बन्छ र यो ट्रेन लाइनमा यहाँनिर सपोर्ट लिएको थियो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि आज पनि त्यही सपोर्टमा ठोकिएर केही माथि गएर क्लोज भएको छ भनेपछि केही पोजिटिभ हुन खोजेको जस्तो देखिरहेको छ अथवा यहाँ यो सपोर्ट लिन खोजिरहेको हो कि भन्ने देखिरहेको छ। तर भोलिको दिनमा आजको क्यान्डलको लो ब्रेकडाउन हुन्छ भने यो ट्रेन लाइनको पनि ब्रेकडाउन हुने देखिन्छ र त्यसपछि मार्केट केही करेक्सन मोडमा जान्छ कि भनेर भन्न सकिन्छ। तर यो भित्र रहन्जेलसम्म त्यस्तो डराइहाल्नु पर्दैन, आत्तिनु पर्दैन र अब यसको चुच्चोतिर पुगिसकेको छ। सायद अब चाहिँ अप अथवा डाउन जता पनि ब्रेकआउट गर्न सक्छ। र मार्केटको बाहिरी वातावरणहरूलाई हेर्ने हो भनेपछि हामीले चाहिँ के सोच्न सक्छौँ त अप ब्रेकआउट हुन्छ भन्ने आशा राख्न सक्छौँ। तर यो माथिल्लो एरियामा जुन तरिकाको सेलिङ आइरहेको छ त्यसलाई हेर्ने हो भने केही नेगेटिभ हुन्छ कि मार्केट भन्ने पनि सङ्केत आइरहेको छ। तर पनि त्यति एकदमै अहिले नै डराइहाल्नुपर्ने अवस्था होइन। आउँदो दिनमा अथवा अर्को हप्ता मार्केटले के कस्तो रियाक्ट गर्छ त्यो अनुसार तपाईँ हामीले रणनीति बनाउनु पर्ने हुन्छ। र आज साताको अन्तिम कारोबार दिन भएकोले आज विकली टाइम फ्रेममा मार्केट के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र विकली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने भने यसलाई रेसिस्टेन्ट दिएको र यो सपोर्ट एरियामा नै रहेको देख्न सकिन्छ। त्यस्तो खासै केही फरक छैन। योभन्दा पहिला केही पोजिटिभ क्यान्डल बनेको थियो, यसपालि सानो बेरिस क्यान्डल बनेको छ र अब आउँदो दिन अथवा आउँदो हप्ता चाहिँ यो 2780 को ब्रेकआउटलाई भने विशेष तरिकाले हेर्नुपर्ने देखिन्छ। यो नै हाम्रो के भएको छ त अहिले स्ट्रङ रेसिस्टेन्ट देखिएको छ र अब यसको ब्रेकआउट भयो भने मार्केट चाहिँ त्यसपछि चाहिँ योभन्दा तल आउँदैन भनेर चाहिँ भन्न सकिन्छ केही समयको लागि बुल पिरियडमा है। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो रहेको छ त्यो पनि हेरौँ। सबैभन्दा पहिला इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट मार्केटलाई हेरौँ। आज मार्केट के थियो त साइडवेज भएकोले हाइकेनासीमा पनि के कस्तो बनेको छ हेरौँ। हाइकेनासीबाट पनि हेर्ने हो भने आज सेल सिग्नल दिएको छ, रेड क्यान्डल बनेको छ र आउँदो दिनमा अब सेल सिग्नल दिन्छ, अझै रेड क्यान्डल बन्छ र योभन्दा तल आउँछ भने केही नेगेटिभ हुने देखिन्छ, तर आउँदो दिन पोजिटिभ बन्छ र यो जुन हामीले ट्रायङ्गुलर प्याटर्न र अथवा यो रेसिस्टेन्स छ यतातिर केही पोजिटिभ क्यान्डल बन्छन् भन्ने आशा राख्न सकिन्छ। र हाइकेनासीमा कुनै बेला फेक सिग्नल पनि हुने हुन्छ, जस्तो यहाँनिर सेल सिग्नल दिएको थियो पछि इमिडिएट मार्केट बढेको देख्न सकिन्छ, यहाँनिर बाई पनि दिएको थियो तर त्यसपछि इमिडिएट घटेको देख्न सकिन्छ। यस्तो कुनै बेला हुन्छ, त्यो लिन सकिन्छ। तर आउँदो दिन पनि यदि रेड क्यान्डल नै बन्छ र भोल्युम बढ्दै जान्छ, यो मेन ट्रेन्ड लाइनभन्दा तल मार्केट आउँछ भने तपाईँहरूले सेल साइडमा बस्न सक्नुहुन्छ। र अब भने विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेरौँ। सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीमा हिजो पनि डिस्ट्रिब्युट थियो भने आज पनि त्यही देखिन्छ। र बुलिन्जर ब्यान्डबाट हेरौँ है। र बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डमा मार्केट आइसकेको छ। योभन्दा पहिला के भएको थियो त यही मिड ब्यान्डबाट मार्केट मिड ब्यान्डको फेक ब्रेकडाउन भएको थियो। यो म तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु। यहाँ फेक ब्रेक डाउन भएको थियो यहाँनिर, त्यसपछि माथि गएको थियो भने टपसम्म पुगेको थियो, त्यसपछि अझ टपलाई रेसिस्टेन्ट मानेर अझ यहीँ आएर रोकिएको छ। र अब आउँदो दिन इमिडिएट यहीँबाट बढ्छ भने पोजिटिभ हुन सकिन्छ भने यदि आजको क्यान्डलको लो ब्रेकडाउन गरेर तल जान्छ भने त्यसपछि यो तल्लो एरियासम्म पनि मार्केट आउन सक्छ भनेर अनुमान लगाउन सकिन्छ। तर आजसम्म भने त्यति नेगेटिभ भइसक्यो भनेर भन्न मिल्दैन। अहिलेका लागि पोजिटिभ नेगेटिभ दुईटै तरिकाले हेर्न सकिन्छ है। मिड ब्यान्डभन्दा माथि नै मार्केट छ तर माथिल्लो एरियाबाट सेलिङ आएकोले। र यसपछि हामी इचिमोको क्लाउडबाट मार्केटलाई हेर्नेछौँ। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने भने क्लाउडभन्दा माथि गइसकेको मार्केट अझ तल आएको छ, साइडवेज र बसेको देख्न सकिन्छ। र यो कुरा मैले ब्याक टेस्ट गरेर पनि देखाइसकेको छु है। योभन्दा पहिलाको बुलमा पनि यस्तै अवस्था हुन्थ्यो। तपाईँहरूलाई म जुम देखाउँछु, जुम गरेर देखाउँछु। यतातिर हेर्न सक्नुहुन्छ भने इचिमोको क्लाउडलाई कतिखेर ब्रेकआउट गर्ने, कतिखेर तल आउने, यसरी क्लाउडभित्र रहेर मार्केट जाने गर्थ्यो भने त्यो अवस्था यसपालि पनि दोहोरिन सक्छ कि भनेर अनुमान लगाउन सकिन्छ। तर अहिले नै त्यस्तै अवस्था हो भनेर हामीले त्यसरी दाबी गरिहाल्नु भने मिल्दैन, किनभने टेक्निकली मार्केट केही कमजोर हुन खोजेको हो कि यो जुन रेसिस्टेन्ट थियो त्यसलाई ब्रेकआउट गर्न सकेन। हिजो bearish candle, strong bearish candle बन्यो विथ भोल्युम भने आज पनि मार्केट घटेकोले केही अलर्ट भने हुनुपर्ने देखिन्छ। तर हामीले भनेको जुन ट्रेन्ड लाइन छ त्यसमा भने मार्केटलाई हेर्नुपर्ने देखिन्छ। र इचिमोको क्लाउड अनुसार पनि सपोर्टमै रहेको छ है, अहिले त्यति आत्तिहाल्नु पर्दैन, तर आउँदो दिनलाई भने विशेष तरिकाले हेर्नुपर्ने देखिन्छ। र एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने एमएसिडीमा केही दिन पोजिटिभ हुन खोजेको थियो, न्यून नै देखिएको छ, साइडवेज देखिन्छ र सेल सिग्नलै आइसकेको छैन। तर के देखिन्छ त सेल सिग्नल दिन दिन खोजेको छ। र हिस्टोग्राम हेर्ने हो भने हिजो फिक्का बनेको थियो भने आज पनि फिक्का बनेको छ, केही सानो बनेको छ। अब यदि आउँदो दिन मार्केट बढ्छ, केही पोजिटिभ देखिन्छ भने यहीँबाट बढ्न सक्ने हुन सक्छ अथवा केही बाई नै हुन्छ। तर आउँदो दिन पनि रेड बन्छ भने त्यसपछि एमएसिडीमा पनि नेगेटिभ हुने देखिन्छ। खास चाहिँ त्यति स्ट्रङ देखिएको छैन एमएसिडीबाट पनि। र एमएफआईबाट हेर्ने हो भने स्मार्ट मनीको एक्जिट नै देखिन्छ। आरएसआईबाट हेर्ने हो भने स्ट्रेन्थ खोएको जस्तो देखिन्छ, 60को एरियालाई ब्रेकआउट गरेर गएको जस्तो देखिँदैन, अझै तल नै आएको देख्न सकिन्छ। र सर्ट टर्म ट्रेडरका लागि भने केही मार्केट नेगेटिभ हुन खोजेको जस्तो देखिएको छ। तर तपाईँ लङ टर्म ट्रेडर हो भनेपछि चाहिँ अब यो एरिया जुन हामीले होरिजेन्टल सपोर्टको बारेमा कुरा गरिरहेका थियौँ, यसको ब्रेकडाउनमा मात्रै के गर्नुपर्ने हुन्छ त अलिकति सेलका लागि हेर्नुपर्ने हुन्छ। र अझै हामीले यो जुन तलबाट गएको जुन ट्रेन लाइन छ यसलाई पनि हामीले विशेष ध्यान दिनुपर्ने छ है। त्योभन्दा पहिला नै यसको ब्रेकडाउन हुन्छ भने केही ट्रेडरहरूले चाहिँ सेल गर्ने पर्ने हुन्छ। र हिजो हामीले भिडियो बनाउन पाएनौँ, तर के भएको छ त यहाँ बेरिस इन्गल्फ क्यान्डलस्टिक प्याटर्न बनेको छ र त्यसलाई आज भ्यालिड गरेको छ भने त्यस्तो कुरामा पनि तपाईँहरूले ध्यान दिनुपर्ने चाहिँ देखिएको छ है। अलर्ट हुनुपर्ने अवस्था भने मार्केटमा आएको छ। कुनै रेसिस्टेन्टलाई चाहिँ बारम्बार ठोकिएर त्यसलाई ब्रेकआउट गर्न सक्दैन, तल आउँछ भनेपछि त्यो चाहिँ स्ट्रङ छ, केही तल आउँछ कि भनेर अनुमान भने लगाउन सकिन्छ है। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ।
ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ के देखिन्छ त? ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ केही नेगेटिभ देखिन्छ है। आज पनि नेगेटिभ, हिजो पनि नेगेटिभ रहेछ भने भोल्युम बिस्तारै घट्दै गइरहेको छ भने अब ब्याङ्किङको सपोर्ट यो एरियामा हो र ब्याङ्किङ त्यसै पनि लगानी गर्नका लागि मात्रै लगानीको हिसाबले हेर्ने, ब्याङ्कको स्क्रिप्ट किनेर तपाईँहरूले चाहिँ ब्याङ्कमा राख्ने, त्यसपछि लोन लिएर चाहिँ ट्रेडिङ गर्ने, त्यो तरिकाले किन्नका लागि भने किन्न सकिन्छ, हेर्न सकिन्छ। तर यो एरियाबाट चाहिँ एउटा पोजिटिभ क्यान्डल अथवा वान क्यान्डल बेसिसमा बाई सिग्नल दियो भने मात्रै इन्ट्री गर्दा ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो हुने देखिन्छ है। र ब्याङ्किङ सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्क। हेरौँ, डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क लगातार यो एरियामा अप्पर रिजेक्सन भइसकेपछि अल टाइम हाईमा पुगेर के भएको छ त? तपाईँहरूलाई म योभन्दा पहिलाको बुलको अल टाइम हाई देखाउने छु र त्यहाँ पुगेर के भएको छ त? सेलिङ आइरहेको छ भने तर भोल्युमलाई हेर्ने हो भने भोल्युम त्यस्तो एग्रेसिभ छैन, एभरेजको आसपास छ, तर सेलिङ लगातार आइरहेको छ भने अब यो एरियाबाट केही बढ्न सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। अहिलेका लागि भने त्यस्तो एकदमै पोजिटिभली हेर्न मिल्दैन, त्यस्तो सेटअप बनिसकेको छैन। तर स्टक हेरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, न्यू बाई भन्दा पनि प्रोफिट बुकिङ देखिएको छ है। अहिलेलाई डेभलपमेन्ट ब्याङ्क त्यस्तो पोजिटिभ एकदमै राम्रो देखिएको छैन, तर यो एरियाबाट एकदम बायरहरू एक्टिभ हुन्छन् भनेपछि तपाईँहरूले चाहिँ यही टार्गेट राखेर पनि हेर्न सक्नुहुन्छ। र अब डेभलपमेन्ट ब्याङ्कलाई बुलिन्जर ब्यान्डबाट पनि हेरौँ। बुलिन्जर ब्यान्डबाट पनि हेर्ने हो भने यो एरिया के छ त? मिड ब्यान्डको सपोर्ट एरिया छ भने यसबाट केही न केही मार्केटले रियाक्ट गर्ने चाहिँ देखिन्छ। र यदि डेभलपमेन्ट ब्याङ्क अप ट्रेन्डमै जाने हो भने यहाँ आएर यहाँबाट के गर्नुपर्छ त? एकदमै एग्रेसिभ बढ्नुपर्ने हुन्छ र बढ्छ भनेर आशा कसरी पनि राख्न सकिन्छ भने भोल्युमलाई हेर्ने हो भने घटिरहँदा एकदमै न्यून भोल्युम आइरहेको छ। त्यसैले पनि हामीले आशा राख्न सक्छौँ अथवा केही बढ्छ कि भनेर अनुमान लगाउन सक्छौँ। तर स्किप हेरेर मात्रै डिसिजन लिनु होला, धेरै बढेकोमा धेरै रिस्क पनि हुन्छ भने रिवार्ड पनि त्यही तरिकाले हुन्छ। र डेभलपमेन्ट ब्याङ्क पछि हाम्रो अर्को फाइनेन्स रहेको छ। फाइनेन्सलाई हेरौँ। फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स के देखिन्छ त? अब बुलिन्जर ब्यान्डको लो ब्यान्डलाई पनि ब्रेकडाउन गरेको छ भने अब यसरी केही घट्ने देखिन्छ है। आज भोल्युम पनि केही बढेको छ भनेपछि मैले अस्ति नै फाइनेन्समा के भनेको थिएँ भने एउटा भिडियोमा चाहिँ यसले चाहिँ सेल सिग्नल दिइसकेको छ। अब लोवर जो यो पहिला हाई बनाएको थियो भने लोवर हाई बनाएको छ र त्यसलाई भ्यालिड गरिसकेको छ भने केही घट्न सक्छ है भन्ने कुरा गरेको थिएँ भने अब करिब करिब यो एरियासम्म पनि आउन सक्ने सम्भावना हुन्छ है। 3000 को आसपास, 3100, 3100, 3200 को आसपास इजिली आउने देखिन्छ। त्यसैले पनि तपाईँहरूले वेट गर्नुहोला। यदि प्रोफिट भएका फाइनेन्सहरूमा भने प्रोफिट बुक पनि गर्न सक्नुहुन्छ। र त्यसपछि फाइनेन्सपछि हाम्रो अर्को रहेको छ माइक्रो फाइनेन्स। र माइक्रो फाइनेन्सलाई हेर्ने हो भने के देखिन्छ त? माइक्रो फाइनेन्समा पनि यो एरियाको ब्रेकडाउन भएको छ भने अब केही तल्लोमा घट्न सक्ने सम्भावना छ, तर भोल्युम एभरेजभन्दा केही तल नै भए तापनि क्यान्डललाई हेर्ने हो भने स्ट्रङ बेरिस बनेकोले केही घट्छ कि भन्ने देखाइरहेछ है। तर अब हाइड्रो सेक्टर र अनि यो माइक्रोमा चाहिँ के हुन्छ त? स्टकहरू धेरै हुने भएकोले यिनीहरूको चाहिँ के पनि हुन्छ भने अब इन्डेक्स भयो, सब इन्डेक्स, माइक्रोको सब इन्डेक्स नेगेटिभ भए पनि कुनै स्टक अप ट्रेन्डमा हुन्छ, त्यस्तो स्टक बाहेक अन्य समग्र यही तरिकाको सेटअप बनेका स्टक र अलि भोल्युम भएका स्टकहरू चाहिँ तपाईँहरूले नकिन्दा नै, इन्ट्री नगर्दा नै राम्रो। तर स्टक हेरेर अप ट्रेन्डमा भएकोलाई चाहिँ तपाईँहरूले आफ्नो तरिकाले आफ्नो स्ट्राटेजी अनुसार पनि हेर्न सक्नुहुन्छ। समग्रमा माइक्रो फाइनेन्स पोजिटिभ छैन भनौँ है। र त्यसपछि हाम्रो हाइड्रो रहेको छ। हाइड्रोलाई हेरौँ। हाइड्रो पनि के हो त? एकदमै बढी कम्पनी भएको हो र हाइड्रोमा हिजो के देखिएको थियो? अप्पर रिजेक्सन भएको थियो भने अथवा दोजी क्यान्डल बनेको थियो र आज त्यसलाई भ्यालिड गरेको छ अथवा मार्केट घट्छ भन्ने देखाएको छ र माथिल्लो एरियामा यस्तो क्यान्डल र यसलाई भ्यालिड गरेको छ भने अब आउँदो दिन पनि रेड क्यान्डल नै बन्छ भने त्यसपछि केही तल आउन सक्छ भन्ने देखाउँछ। र अब हाइड्रो सेक्टर जबसम्म अब तपाईँहरूले अहिले इन्ट्री गरेकाहरूले अथवा हिजो इन्ट्री गरेकाहरूले चाहिँ यो एरियाभित्र रहन्जेलसम्म होल्ड गर्ने हो भने यसको ब्रेकडाउन भयो भने स्टप लस, यसको यो माथिल्लो एरियाको ब्रेकआउट भयो भने त्यसपछि के हुन्छ त? न्यू इन्ट्री हुन्छ। अहिलेका लागि सेक्टर हेरेर त्यति पोजिटिभ छैन, सेल नै पोजिटिभ राम्रो हुने देखिन्छ। तर अब स्टक हेरेर तपाईले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ हाइडोमा। र हाइडो पछि हाम्रो अर्को सेक्टर रहेको छ म्यानुफ्याक्चर। हेरौँ, म्यानुफ्याक्चर लामो समयदेखि के देखिन्छ त नेगेटिभ देखिन्छ है। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर नेगेटिभ नै देखिन्छ। आज पनि केही नेगेटिभ भएको देख्न सकिन्छ भने यसलाई अब यो तल्लो एरिया, यो एरियासम्म आउने नै देखिन्छ है। तर आज यसको ब्रेकडाउन त भएको छैन, तर हुने नै देखिन्छ, किनभने त्यति खासै मोमेन्टम छैन, न्यू बाईका लागि राम्रो छैन। भएको अब धेरै घाटा खाएर बेच्नुभन्दा होल्ड नै ठिक छ, तर त्यस्तो राम्रो देखिएको छैन। म्यानुफ्याक्चर पछि हाम्रो अर्को अदर सेक्टर रहेको छ। अदर सेक्टरमा पनि त्यस्तो मोमेन्टम आउन सकेन, बरु नेगेटिभ हुन खोजिरहेको छ। यसको ब्रेकडाउन गरिरहेछ भने अझै अदर सेक्टरका स्टक छन् भने तपाईहरुले सेल गरेर तल्लो एरियामा हेर्न सक्नुहुन्छ। र यदि यो एरियाको ब्रेकडाउन हुन्छ भने यहाँ के बन्ने पनि देखिन्छ भने एउटा यो हाई भयो, त्यसपछि यो लो, त्यसपछि हाई लो, एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बन्न सक्ने सम्भावना देखाइरहेछ अदर सेक्टरमा र त्यो पनि तपाईहरुले वाच गर्न सक्नुहुन्छ है। त्यसपछि यो पहिलाको यो एरियासम्म घट्न सक्छ यदि भोलि पनि घट्यो भने है, भोलि भन्नाले अर्को आइतबार है। र अदर सेक्टर पछि हाम्रो के छ त ट्रेडिङ सेक्टर छ। ट्रेडिङ सेक्टरमा चाहिँ एकदमै राम्रो मुभमेन्ट देखिएको थियो अस्ति अस्ति। र बीबीसी दुईटा स्टक मात्रै छ, आज पनि भोल्युम सहित केही बढ्न खोजेको छ, तर बीबीसीमा केही प्रोफिट बुक गर्दा पनि राम्रै हुने देखिन्छ। र अब एसटिसीमा भने तपाईहरुले त्यो तरिकाले हेर्न सक्नुहुन्छ। अहिले अब सेक्टर वाइज बुलिस नै देखिन्छ, तर अब केही प्रोफिट बुक भइरहेको बेला त त्यो अनुसार पनि हेर्न सक्नुहुन्छ। र ट्रेडिङ पछि हाम्रो अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट है। इन्भेस्टमेन्टलाई हेरौँ, इन्भेस्टमेन्ट के देखिन्छ त इन्भेस्टमेन्ट पनि साइडवेज छ। यदि यो एरियाको ब्रेक डाउन हुन्छ भने तपाईहरुले सेल गर्न सक्नुहुन्छ भने यदि यहीमा सपोर्ट लिएर पोजिटिभ क्यान्डल बनेर बढ्न थाल्छ र यो एरियाको ब्रेक आउट गरेर माथि जान्छ भने यो जुन महत्त्वपूर्ण साइडवेज बसेको एरिया छ यसको ब्रेक आउट गरेर माथि जान्छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ त न्यू एन्ट्री पनि गर्न सक्नुहुन्छ। अहिले साइडवेज छ, समग्रमा त्यति एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन है। र इन्भेस्टमेन्ट पछि अब हाम्रो अर्को रहेको छ नन लाइफ रहेको छ। नन लाइफलाई हेरौँ। नन लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने अब यो एरियामा साइडवेज नै देखिन्छ है। अब यहाँदेखि केही बढ्न खोज्यो, त्यसपछि केही घट्यो, अझ बढ्यो, केही घट्यो भने अहिले त्यस्तो मोमेन्टम छैन, पनि त्यस्तो पोजिटिभ नन लाइफ पनि देखिएको छैन। र लाइफ इन्सुरेन्सलाई हेरौँ। र लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्समा आज लोअर रिजेक्सन सहित केही बढ्न खोजेको जस्तो चाहिँ देखिएको छ। भोल्युम पनि आएको छ। हिजो सेलिङमा पनि भोल्युम थियो भने आज बाइङमा पनि केही भोल्युम देखिन्छ। समग्रमा के देखिन्छ त केही पुसअप गर्न खोजेको हो कि भन्ने देखिन्छ। लोअर रिजेक्सन भएको छ, अन्तिमतिर बढेको देख्न सकिन्छ। र अब आउँदो दिनमा यदि यो हिजोको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने पोजिटिभ हुन सकिन्छ यो लाइफ इन्सुरेन्समा, नत्र भने वेट एन्ड सी र यहीँबाट सेलिङ आउँछ भने केही रिस्क मिनिमाइज अथवा प्रोफिट बुक गर्न सक्नुहुन्छ। अहिलेका लागि त्यस्तो एकदमै नेगेटिभ पनि छैन, पोजिटिभ पनि देखिएको छैन। वेट एन्ड सी न्यू इन्ट्रीका लागि, तर प्रोफिट बुकिङका लागि भने यहाँनिर तपाईहरुले यसको ब्रेकआउट नभई घट्न थाल्छ भने गर्न सक्नुहुन्छ। अहिलेलाई त्यस्तै छ र स्टक हेरेर तपाईहरुले डिसिजन गर्न सक्नुहुन्छ। र समग्र इन्डेक्सहरू, सब इन्डेक्सहरू र नेप्सेलाई हेर्ने हो भने के देखिन्छ त नेप्से साइडवेज देखिन्छ। यो एरियामा चाहिँ महत्त्वपूर्ण रोल खेलिरहेको देख्न सकिन्छ र यदि यसको ब्रेकआउट भयो भने पोजिटिभ हुने देखिन्छ। यदि यो ट्रेन्ड लाइनको ब्रेकडाउन हुन्छ भने मार्केट केही घट्न सक्ने सम्भावना देखाइरहेको छ र त्यसैले तपाईहरुले एकदमै अलर्ट भएर चाहिँ हेर्नुपर्ने हुन्छ। र बरु अहिले न्यू इन्ट्रीका लागि त यसको ब्रेकआउट कुर्नु नै राम्रो हुन्छ। किनिसकेकोले चाहिँ यसको ब्रेकडाउनमा स्टप लस गर्ने, यहाँभित्र रहन्जेलसम्म वेट एन्ड सी गरिराख्दा राम्रो हुने देखिन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै। बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।